गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। सदरमुकाम धादिङवेशीमा आज पत्रकारहरूसँगको भेटघाटका क्रममा उपसभापति वाग्लेले गृहमन्त्री नकचरो भएर बसिरहेको समेत आरोप लगाउनुभयो। पार्टी सभापति रवि लामिछानेको हकमा उच्च नैतिकताको पाठ सिकाउने गृहमन्त्री लेखकले तत्काल राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गर्न अनुरोध गर्नुभयो। रवि लामिछानेको हकमा उच्च नैतिकताको मापदण्ड स्वयं आफैले स्थापित गरेकोले आफैले पालना गर्न अनुरोध गर्दै नकचरो भएर पदमा नबस्न आग्रह गर्नुभयो। गृह मन्त्रालयसँग जोडिएको विषय भएकोले प्रहरी लगायत मातहतका निकायले गर्ने छानबिन समेत प्रभावित हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
त्यसले मैले तिनवटा कुरा, अर्थतन्त्र टङ्ग्र्याउने, संविधान संशोधन र सुशासनका एजेन्डाहरूमा पनि तपाईँहरूले देखिराख्नुभएका छ। काण्डै काण्ड, काण्डै काण्ड, हैन? पछिल्लोमा चाहिँ अब नियुक्तिहरूका सवालहरूमा पनि धेरै प्रश्नहरू आइरहेका छन्, हैन? अब सत्तारूढ दलकै सांसदहरू कोही निलम्बित हुने, कोही टेरामक्स काण्ड बनाएको छ, के काण्ड बनाएको छ, फलानामा छानबिन भइराखेको छ भनिएको छ। कति काण्डहरू चाहिँ प्रचण्ड र रविको पालामा छानबिनको चरणमा लगिएका काण्डहरू अहिले दबाइएका छन्। भुटानीबारे आजकल तपाईँहरूले धेरै सुन्नुहुन्न। र पछिल्लो चरण गृहमन्त्रीकै विषयमा अहिले मुलुकको राजनीति चाहिँ होमिरहेको छ र यो चर्किरहेको छ। हामीले 2 दिन संसदमै हामीले राजीनामा मागेका छौँ अहिलेका बालवाला गृहमन्त्रीको। यत्रा चाहिँ दशौं लाख युवाहरू चाहिँ विदेशी रहेको अवस्थामा भिजिट भिजामा जानेहरूबाट चाहिँ ठुलो रकम असुली गरेर उनीहरूको जीवन नै जोखिममा पार्ने गरेर चाहिँ नेपालको गृह मन्त्रालय मातहतका निकायहरूबाट नै यो सङ्गठित अपराध भइरहेको भन्ने कुरा अहिले सम्पूर्ण नेपाली जनताले चासोका साथ हेरिरहेका छन्। भिजिट भिसा भन्ने महिलाहरू चाहिँ जान नपाउने महिलाहरूदेखि लिएर नक्कली कागजातहरू मिलाएर म्यानपावरहरूको संलग्नतामा एयरपोर्टबाट थ्रु गराएर दुबई, दोहा, बैंकक, सिङ्गापुर कहाँ हुन्छ पुर्याउने, त्यसपछि उनीहरूको अन्तिम गन्तव्यमा गएर चाहिँ काम गर्नकै लागि यहाँबाट चाहिँ अध्यागमनबाट थ्रु गराउने एउटा ठुलो सङ्गठित अपराधको गिरोहमा चाहिँ गृहमन्त्रीजीकै अब उहाँको प्रत्यक्ष संलग्नता छ छैन त्यो छानबिनले मात्र बताउँछ, तर उहाँको सचिवालयका मान्छेहरू चाहिँ तानिसकेका छन् र प्रहरी पनि त्यसमा गइसकेका छ। र त्यसैले उहाँले एक वर्ष अगाडि ठुलो ठुलो नैतिकताको पाठ पढाउनु भएको थियो। कुनै पनि जिम्मेवार मन्त्रीमाथि प्रश्न उठिसकेपछि उसले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर रवि लामिछानेको हकमा उहाँले एउटा चाहिँ उच्च नैतिकताको मापदण्ड आफैले स्थापित गर्नुभएको थियो। र अहिले हामीले फर्केर के भनेका छौँ भने त्यो आफैले प्रतिपादन गरेको नैतिकताको मापदण्ड अब आफै पालना गरिदिनुहोस्, यसरी नकचोरो भएर चाहिँ पदमा नबस्नुहोस् भनेर हामीले एकदम विनम्रतापूर्वक आग्रह गरेका छौँ। उहाँलाई व्यक्तिगत रूपमा दिनमै 50 लाख भनिएको छ, कसैले चाहिँ दिनमा 2 करोड 3 करोडसम्म पनि असुली हुन्थ्यो भन्ने अर्को आकलन पनि छ। पत्रपत्रिकामा हेर्नुभयो भने रुसमा जहाँ भीषण युद्ध भइरहेको छ, युद्धमा होमिनकै लागि नेपालीहरूलाई पठाउनको लागि 12 देखि 13 लाख रुपियाँ छुट्टै घुस खुवाएर चाहिँ यो सङ्गठित अपराधको सेटिङमा सबभन्दा घिनलाग्दो काम चाहिँ त्यहाँ भएको छ, हैन? दुबई इत्यादिमा पठाउने एउटा भयो, त्यसरी यहाँ भनिएको छ नि खाडी मुलुक जानलाई 50-60 हजारसम्म, युरोप नै छिराउनको लागि 2-3 लाखसम्म, र रुसमा गएर मर्नको लागि अङ्गभङ्ग भएर बाँचियो भने पनि घाइते भएर फर्कनको लागि 12 देखि 13 लाख रुपियाँ खुवाएर नेपालले प्रतिबन्ध लगाएको ठाउँमा राज्य नैकै मिलोमतोमा चाहिँ नेपाली नागरिकहरूलाई यो जोखिममा मोल्ने सङ्गठित अपराधमा राज्य स्वयं चाहिँ लागेको अवस्थामा अध्यागमन, प्रहरी लगायतका निकायहरूको नाइके रहेको गृह प्रशासनको मूल व्यक्तिले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुन्छ र नैतिकता सँगसँगै डेरेलिक्सन अफ ड्युटी भनेर भनेको छ, आफ्नो कर्तव्यबाट च्युत भएको यत्रो सङ्गठित अपराधको चाहिँ जालो चलिरहेको छ भन्ने थाहा पाउँदा पाउँदै अख्तियारले महिनै पछि पत्र काट्दा काट्दै गर्नुपर्ने काम नगर्नु भनेको चाहिँ आफ्नो जिम्मेवारी र कर्तव्य, संविधानले तोकेको जिम्मेवारीबाट च्युत हुनु, डेरेलिक्सन अफ ड्युटी, यो दुई आधारमा चाहिँ गृहमन्त्रीजीले राजीनामा दिएर मार्ग प्रशस्त गरेर निष्पक्ष छानबिनमा सघाउनु पर्ने हुन्छ। किनकि अहिले अख्तियारले हात हालेको छ, तर यसमा रेकर्डका कुराहरू छन्, सिआइबी नै संलग्न हुनुपर्नेछ र सिआइबी संलग्न हुनको लागि आफ्नो मातहतको तालुकदार मन्त्री नै माथि छ भने त्यहाँ पक्कै पनि केही प्रभावहरू।
भिजिट भिसामा विदेश पठाए बापत लाखौं रकम असुल्ने गरेको गृहमन्त्री रमेश लेखकमाथि आरोप लागेको छ। यस्तै उपसभापति वाग्लेले दुई ठूला दल मिलेर बनेको सरकारले देशलाई अप्ठ्यारो दिशातर्फ लगिरहेको बताउनुभयो। पहिलो र दोस्रो ठूलो दल मिल्दा प्रतिपक्षविहीन लोकतन्त्र हुने भएकोले देशमा असामान्य परिस्थिति सिर्जना हुने समेत बताउनुभयो। भागबण्डा लोभ प्रलोभनको राजनीतिले संविधान नै धरापमा पर्ने भएकोले निरन्तर जिम्मेवारपूर्वक रचनात्मक र सृजनात्मक रूपमा सरकारलाई खबरदारी गरिरहेको बताउनुभयो। यस्तै सरकारले धेरै गैर जिम्मेवार बजेट ल्याएकोले पार्टीको 19 जना सांसदले जनताका हरेक आवश्यकतालाई संसदबाट खरो रूपमा उठान गरिरहेको बताउनुभयो।
पहिलो र दोस्रो ठुलो दल मिल्दाखेरि सामान्यतया मैले भने यो दुर्लभ प्रयोग हो, सामान्यतया यस्तो हुँदैन, किनकि पहिलो र दोस्रो नै मिलिदिएपछि त अरू त भारे भुरे भए, सानो भए। यिनीहरूले गल्ती गरे भने दुई तिहाई छ, संविधानै फेर्न सक्ने, सारा संस्थालाई कब्जा गर्न सक्ने, नियुक्तिहरूको भागबन्डा दुई भाइ मिलेर चाहिँ जम्मै बाँड गर्दाखेरि चाहिँ त्यो सशक्त अपोजिसन, प्रतिपक्षविहीन लोकतन्त्र चाहिँ फेरि स्वस्थ लोकतन्त्र होइन। आवाजहरू दबाइन्छ र पत्रिकाहरू किन्न सकिने, नागरिक समाजलाई निस्तेज बनाउन सकिने, होइन, भागबन्डा लोभ प्रलोभनमा चाहिँ मुलुकको राजनीतिक कोष जान्छ। त्यसैले यस्तो अभ्यास चाहिँ सितिमिति सामान्य अवस्थामा गरिँदैन भन्ने पनि अर्को लोकतान्त्रिक मान्यता छ। त्यसैले अब 11 महिना भयो, अब अलिकति विवेक भएका जसले पनि चाहिँ मूल्याङ्कन गर्न सक्ने अवस्थामा हामी आएका छौँ। साँच्चीकै संविधान संशोधन गर्नेतिर यो सरकार गयो त होइन, कार्यदल बनाएको छ कि छैन, कार्यदलै नबने पनि कुनै विचारहरू आएका छन् कि छैन, फलानु फलानु धारामा चाहिँ बहस चलाउँ, राष्ट्रिय राय लिउँ भनेर अभ्यास भएको छ कि छैन? छैन, जिरो, एउटा एक कदम पनि अगाडि बढेको छ। अर्थतन्त्र तङ्ग्र्याउने हिसाबले खासै कुनै उल्लेख्य भएको छैन। अस्ति 15 गते बजेट आयो, त्यसलाई हामीले एकदमै जिम्मेवार प्रतिपक्षका हिसाबले त्यसलाई रचनात्मक सकारात्मक प्रतिक्रिया दिने हिसाबले चाहिँ हामीले भन्यो कि यी कमजोरीहरू छन्, पुराना कमजोरीहरूलाई सच्याउनको लागि तपाईँहरू अग्रसर बन्नुहोस्। धेरै गैर जिम्मेवार बजेट पनि लिएर आउनु भएको छैन, त्यसलाई पनि हामीले चाहिँ नोट गरेका छौँ। तर पुराना रोगहरू चाहिँ, बजेट कार्यान्वयनका पुराना रोगहरूलाई यसपालि चाहिँ कसरी फरक ढङ्गले अगाडि लान लाग्छ भन्नेमा हामीलाई अझै शङ्का छ है। हामी निरन्तर खबरदारी गरिरहेको छौँ र हाम्रा 19 जना सांसद अहिले 21 हौँ, एकजना उपसभामुख हुनुहुन्छ, अहिले रविजी बाहिर हुनुहुन्छ। 19 जना सांसदका आफ्ना क्षेत्रगत रुचिहरू छन्, आफ्ना विषयगत विज्ञता पनि छ। त्यसैले हामी शिक्षा, स्वास्थ्य, श्रम, यातायात, अर्थतन्त्र, कानुन, न्याय, मानवाधिकार, यी तमाम विषयहरूमा हाम्रा एक एकजना सांसदले चाहिँ संसदमा एकदम चाहिँ खरो विचारहरू पनि राखिराख्नु भएको छ।
यस्तै अहिलेको व्यवस्था खराब भयो भन्दै पुरानै संरचना ल्याउन पर्छ भन्दै भइरहेका आन्दोलनहरूको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी किन मौन भन्ने पत्रकारहरूको जिज्ञासामा उपसभापति वाग्लेले यो व्यवस्था फाल्ने पक्षमा पार्टी नरहेको बताउनुभयो। विभेदहरूको संरचनाले गाँजेको नेपाल राष्ट्रलाई लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले नै अगाडि बढाउने भएकोले पार्टीको सैद्धान्तिक सहमति रहेको प्रश्न पार्नुभयो। तर लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेकोले अहिले भइरहेको लोकतन्त्र र गणतन्त्रको अभ्यासप्रति ठूलो विमति रहेको बताउनुभयो। परिकल्पना गरेको भन्दा भिन्न अभ्यास भइरहेकोले संविधान संशोधन मार्फत राजनीतिक सर्जरी आवश्यक रहेको बताउनुभयो।
मैले राखेका धारणाहरू, मैले बोल्दै आएकै कुराहरूलाई नै मैले अहिले संश्लेषित ढङ्गले तपाईँहरूसँग राखेको। यो व्यवस्था फाल्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। यो नेपालको विविधता, नेपालको जुन खालको अप्रिय विरासत, नेपालको इतिहासप्रति हामीलाई ठुलो गर्व छ, तर यो खालको जात भात विभेदहरूले गाँजेको एउटा संरचनात्मक विभेदको चरणबाट ल्याइएको यो नेपाल राष्ट्रलाई लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले नै अगाडि लान सक्दछ भन्ने सैद्धान्तिक सहमति हाम्रो छ। जलेश्वरमा पारित हाम्रो पार्टीको प्रस्तावनामा यी कुराहरू स्पष्ट छँदैछन्। यसो हेर्नुभयो भने त्यहाँ पार्टीको धार के हो भन्ने कुरा एकदम स्पष्ट छ। तर अहिलेको लोकतन्त्र अथवा गणतन्त्रको नाममा गरिएको अभ्यासप्रति हाम्रो ठुलो विमति छ। यो लोकतन्त्र पनि होइन, यो लुटतन्त्र हो र यसलाई विकृत बनाइएको छ। जुन खालको उन्नत लोकतन्त्रको अभ्यास हामीले कल्पना गरेका थियौँ अहिलेको गणतान्त्रिक फ्रेमवर्कभित्र, त्यो भइराखेको छैन। र यसलाई अब झारफुक मात्र होइन, यसलाई ठुलै राजनीतिक सर्जरी चाहिन्छ भन्ने हाम्रो पार्टीको मत छ। र त्यो झारफुक होइन, सर्जरी नै खोज्ने विधि फेरि यही संविधानमै लेखिएको छ।